गोर्खे टिना पत्रु मिरिक महकुमा अन्तर्गत पर्ने नोल डाँडा चियाबारी निवासी श्री रोहित छेत्री र आमा उर्मिला छेत्रीको जेठो छोरा योगेन छेत्री हिजो आज सामाजिक सञ्जालमा खुब भाइरल भइरहेको छ। हुन पनि किन भाइरल नहोस्, सबै युवाहरु परदेश र नोकरीको खोजीमा हुँदा उहाँले मिरिक डिग्री कलेजबाट स्नातक उत्तीर्ण गरी अहिले आफ्नै गाउँ वरिपरि टिना पत्रु उठाएर सिलगढीमा बेच्ने गर्दछ। उहाँले भन्नुहुन्छ, बाहिरबाट अन्य दाजुभाइ हाम्रोमा आएर टिना च्याफ्ला उठाएर बेच्छन भने हामी किन लजाउनु। आउनुहोस् सुनौ यस्तो एउटा युवाको कहानी जसले एकदिन सबै युवा युवतीको सोच परिवर्तन गर्न सक्छ।
ए हाम्रो भाइ नै हो योगेन्द्र भाइ भन्ने?
हजुर हो त।
ए हामीले भिडियो देखेको थियौँ, हामीले भाइलाई अघिदेखि नै यहाँनिर पर्खिरहेको छु भाइ।
ए
यसो भाइसँग भलाकुसारी गरौँ भनेको थिएँ।
ए हजुर।
भाइ घर यता है?
हजुर यता यता।
घरमै गर्दा कसो होला?
हजुर हुन्छ जाउँ न।
हजुर हुन्छ, नजाउँ है। र दर्शकवृन्द, आज भने हामीले भाइलाई भेटायौँ। उहाँले चाहिँ टिना च्याफ्लाहरू बेचेर जम्मा गरेर गाउँमा जम्मा गरेर सिलगढीमा बेच्ने गरिन्छ र उहाँ पहिलो गोर्खे भएको जस्तो लागेर हामी उहाँको घरतर्फ लागिरहेछौँ। हाम्रो लगत टाइममा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ योगेन छेत्री, म नोल डाँडाबाट आएको।
हजुर, हामीले केही दिन अगाडि भाइले टिना च्याफ्लाहरू बोकेको देखेको थियौँ नि है।
हजुर।
यसको इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो हजुरले?
मैले जब यो यसो सोचेँ होइन, अब म चाहिँ भर्खर ग्रेजुएसन गरेको थिएँ, अन्त यसो सोचेँ अब जब त खोज्नु पऱ्यो मैले, तर भन्ने बित्तिकै फ्याटै त जब पाइँदैन। अन्त जब नपाइन्जेलसम्म चाहिँ म घरमा केही न केही त गर्नै पऱ्यो, यसो इन्कम त हुनैपर्छ अब जिउनुको लागि भनेर चाहिँ सोच्दै थिएँ। झलस्स मलाई त्यो सोचाइ आयो। अनि जब म घरबाट निक्लेर एउटा साथीकोमा गएँ, साथीलाई मेसेज गरेको थिएँ, तेरोमा यसो च्याप्लाहरू छ कि छैन भनेर सोद्धाखेरि चाहिँ छ, आइज न अलिअलि छ होला भनेर भन्दाखेरि चाहिँ म गएर त्यसकोमा अलिअलि पाएँ। र पनि एक दुई घर डुलेँ पनि हो। डुल्दाखेरि कति लगभग 11 किलो जस्तो पाएँ सुरुमा।
सुरुमा? हजुर।
त्यो दिन लगभग एकछिन डुल्दाखेरि 16 किलो जति चाहिँ भयो। त्यहाँबाट म घरमा आएँ, त्यहाँबाट बाबालाई पनि सुनाएँ, अनि बाबाले पनि ठिकै छ भनेर भन्नुभयो। पहिला चाहिँ हामीले बाइक स्कुटीमै लग्यौँ नक्सल हो, नक्सल लगेर त्यहाँबाट फेरि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, त्यसरी म दिनदिनै डुल्दै गएँ।
हजुर।
त्यहाँ डुल्दै जाँदाखेरि चाहिँ यसो सोचेँ होइन, सिलगढीतिर अलिक रेट पनि अलिकति ज्यादा होला भनेर त्यहाँ बुझेर आएर चाहिँ त्यहाँ लानु थालेपछि चाहिँ त्यहाँबाट पहिला त बाइकमा लाँदै थिएँ हो, पछि चाहिँ पिकअपमै लानु थालेँ, अलिक राम्रो हुँदै गयो भनौँ न।
सुरुमा चाहिँ हजुरले बाइकमै लानुहुन्थ्यो सिलगढीसम्म टिना च्याफ्लाहरू?
होइन, सिलगढीसम्म चाहिँ लाने थिइनँ कि, मैले चाहिँ नक्सलसम्म चाहिँ बाइकमै लाँदै थिएँ।
हजुर। हजुर।
एक दुई दिन चाहिँ लगेँ, अनि एकैचोटि लानु चाहिँ राम्रो हुन्छ होला भनेर सोच्दाखेरि चाहिँ अनि पछि पिकअपमै लगेको।
अब हजुर त एकदमै नयाँ हो नि त है, यो भैयाहरू या त अन्य जातिहरूले मात्रै यो टिना च्याफ्लाहरू बेच्ने कार्यहरू है हाम्रो पाहाडमा देखिरहेको छौँ।
हजुर हजुर हजुर।
र हजुरलाई चाहिँ कस्तो कस्तो बाधाहरू आयो र के के भने गाउँका मानिसहरूले या त छेउछाउको मानिसहरूले सुरुमा यो काम गर्दा?
पहिला त अचम्म पनि मान्नुभयो मानिसहरूले होइन, कति त हाँस्नु पनि भयो, अन्त कतिले चाहिँ यस्तो काम नगर्नु, बरु बाहिर जानु भनेर भन्नुभयो। अन्त कतिले चाहिँ फेरि बाहिर किन जानु, यहीँ छ भने यहीँ राम्रो हुन्छ त भने। त्यहाँबाट मैले सबै कुरा अब सबैजनाकोबाट सुन्दाखेरि चाहिँ मलाई उचित चाहिँ त्यही लाग्यो, जुन चाहिँ अब यहीँ छ भन्ने कुरा चाहिँ मलाई ठिक लाग्यो। अन्त मेरो अलिकति हौसला बढ्दै गयो त्यसो भन्दा चाहिँ।
सुरुमा तपाईँको एकजना है पत्रकार भनौँ या त हाम्रो ब्लगरले है तपाईँको भिडियो बनाउनु भएको थियो, त्यतिखेर कस्तो फिल गर्नुभयो हजुरले आफूले आफूलाई?
हजुर। त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मैले चाहिँ सामान लिएर बाइकमा लोड गर्दै थिएँ होइन, अनि जब उहाँ आइपुग्नुभयो उहाँलाई पनि अलिकति लाग्यो अरे मनमा होइन, झलस्स लाग्यो अरे त्यस्तो उठाएको देख्दाखेरि।
प्रभावित हुनुभएछ उहाँ पनि। अन्त प्रभावित हुँदाखेरि चाहिँ भाइ यो तपाईँको भिडियो गरौँ कि नगरौँ भनेर सोध्नुभयो मलाई होइन। मैले पनि हजुर हुन्छ गर्नुहोस् न भनेर मैले मानिदिएँ। अनि उहाँले भिडियो गर्नुभयो। अनि भिडियो गरेर बेलुका अपलोड पनि गर्नुभएछ होइन। बेलुका अपलोड गर्दाखेरि चाहिँ अन्त यहाँ गाउँकै मेरो टिचर भनौँ न, टिचर नाम सञ्जित तामाङ होइन, उहाँले फर्स्टमै सेयर गरिदिनु भएको थियो होइन। अनि उहाँको सेयरले गर्दा चाहिँ सबैले देख्नुभयो पहिला। त्यहाँबाट बिस्तारै बिस्तारै सबैजनाले अरू अरू गाउँको प्रत्येकजनाले सेयर गरिदिँदै जानुभयो। अनि मलाई चिन्ने त्यही बस्तीतिरकै मानिसहरूले पनि सेयर गरिदिनु भयो होइन। सबै गाउँतिरको मानिसहरूले सेयर गर्दै जाँदाखेरि चाहिँ भ्युज पनि आउँदै गयो। मैले मेन चाहिँ के देखेँ भन्दाखेरि चाहिँ त्यसमा जुन चाहिँ कमेन्टहरू थियो नि, कमेन्टबाट पनि मैले अलिकति हौसला पाएँ, मलाई अलिकति साहस पनि बढ्यो, आत्मविश्वास बढ्यो।
हजुर हजुर
अन्त पहिला त अब आफूलाई अलिकति नराम्रो पनि लाग्ने होइन, तर यसो सोचेँ होइन, त्यो जब त्यो कमेन्ट पढेँ त्यो पढ्दा चाहिँ यो ठिकै हो भन्ने कुरा चाहिँ मलाई लाग्यो।
हजुर। अरूको देशमा गएर है अर्कोको नोकर भएर बस्नुभन्दा आफ्नै घरमा बसेको चाहिँ तपाईँलाई राम्रो लाग्यो।
हजुर हजुर
र हजुरले ग्रेजुएसन भर्खरै सक्नुभएको छ है, र हामीले सुनेको थियौँ इन्टरभ्यूहरू पनि दिनुहुन्छ भनेर, तपाईँलाई कुन फिल्डमा चाहिँ जाने इच्छा छ कि यही बिजनेस नै तपाईँले हजुरले लास्टसम्म गरिरहनुहुन्छ?
हजुर। मेरो चाहिँ अब भनौँ भने चाहिँ मेरो चाहिँ पहिला जबलाई नै प्रायोरिटी दिन्छु, किनभने जब भनेपछि चाहिँ एउटा ढुक्कै पनि हुन्छ आफूलाई होइन।
प्रायोरिटी। हजुर
अनि यो चाहिँ अब आज सामान पाएँ भोलि कता पाउँछ होला भन्ने टेन्सन पनि हुन्छ हो। त्यही भएर चाहिँ मलाई चाहिँ अब एउटा गभर्मेन्ट जबै ठिक लाग्छ।
लाग्छ। र पनि अहिलेको काममा पनि सन्तुष्टि हुनुहुन्छ
हजुर, म यसमा पनि सन्तुष्टि नै छु।
हजुर?
तर किन सन्तुष्टि छु भन्दाखेरि चाहिँ जस्तै अब हाम्रो दार्जिलिङको हालत पनि यस्तै छ नि त, सबैजना अब बाहिर जानु पर्दैछ होइन।
एउटा भन्नुहोस् न।
अब सबैजना गरिब भएर अब कतिले हार पनि मानिरहेका हुन्छन् होइन। अन्त मैले यसो सोचेँ होइन, यो काम गरेँ भने चाहिँ मैले अरूले पनि देख्दाखेरि अब कतिले हरेस खाइरहेको हुन्छ होइन, त्यो हरेस खाने मान्छेहरूले चाहिँ देख्दाखेरि उहाँहरूलाई पनि आत्मविश्वास बढ्छ नि त। मैले पनि यस्तो गरेको भए हुन्थेछ भन्ने होस्, अब उनीहरूको यो साहस बढ्दै जाओस् भनेर चाहिँ मैले अलिकति उहाँहरूलाई पनि हिम्मत दिएको भनौँ न। हजुर, यो पनि ठिकै हो, किनभने अब यो गाउँ पनि हाम्रै हो होइन। यो गाउँमा भएको त्यो स्क्र्याप जुन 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 अब वेस्ट पदार्थहरू छ नि, त्योहरू पनि हाम्रै गाउँलेहरूकै त हो होइन।
हजुर।
अन्त हामी गाउँले मिलेर आफैले गऱ्यो भने त बाहिर किन जानु, मेरो चाहिँ त्यो हो सोचाइ।
र यो कार्यहरू है अशिक्षित या त अरू अन्य जातिहरूले गर्नुहुन्छ र भाइले कुन कुन गाउँहरूमा गएर उठाउँदाखेरि केही तपाईँलाई दुई तिन शब्दहरू केही भनिदिनुहुन्छ कि गाउँको वासीले? धेरै गाउँहरू घुम्नुहुन्छ तपाईँ,
हजुर, प्रायः नै मलाई गाउँतिर राम्रै कमेन्टहरू चाहिँ आइरहेको छ।
हाँसिदिनु हुँदैन, तपाईँलाई खिल्ला गरिदिनु चाहिँ हुँदैन
खिल्ला त गर्नुभएको छैन।
भएको छैन?
कतिले अब नगर्नु भन्दा पनि उहाँहरूले चाहिँ एउटा करुणाको भावले चाहिँ, एउटा दयाको भावनाले चाहिँ भन्नुभएको हो त्यो चाहिँ होइन।
हजुर।
किन भन्दाखेरि चाहिँ भाइ तिमी यस्तो पढेको रहेछौ, यस्तो दुःख नगर, बाहिर जाऊ भनेर भन्नुहुँदै थियो। तर मेरो अर्को सोचाइ चाहिँ के हो भन्दाखेरि चाहिँ म यहाँ किन गर्दैछु भनेको चाहिँ अब मान्छे चाहिँ कमजोरीदेखि चाहिँ भाग्नु हुँदैन, परिश्रमदेखि भाग्नु हुँदैन। किनभने हाम्रो जिउने जीवनशैली जुन चाहिँ छ त्यो चाहिँ हामी चाहिँ जस्तै दुःख परे पनि हामी चाहिँ पछि हट्नु हुँदैन, त्यो चाहिँ सिक्नुपर्छ हामीले भनेर चाहिँ म सोच्छु। अब सबैलाई पनि त्यही आग्रह गराउँदछु।
र हामीले हजुरको घरतिर गाई बाख्राहरूको खोरहरू पनि देखेँ है, यो समय पाउँदाखेरि हजुरले यस्तो गोठहरूतिर पनि ध्यान समय दिनुहुन्छ कि?
हजुर हजुर, कोही बेला चाहिँ म बेलुका ढिलो आइपुग्छु कि, अन्त टाइममा आएको बेलामा चाहिँ यसो खोलेसरे घाँसहरू चाहिँ हालिदिने गर्छु।
हजुर। हजुरको परिवारमा कतिजना परिवार फ्यामिली हुनुहुन्छ?
मेरो घरमा चाहिँ बाबा, मम्मी अनि भाइ, म चारजना छौँ।
र परिवारबाट नै यस्तो काम नगर, तँ धेरै पढेको छस् भनेर भन्ने केही रोकटोकहरू हुनुहुन्छ कि?
त्यस्तो त आएको छैन।
हुनुभएको छैन है।
हजुर, किनभने परिवारकै सहमतिले गर्दा नै मलाई अब अलिकति साहस पनि आएको हो।
भाइ एकदमै युवा हुनुहुन्छ है, दार्जिलिङमा तपाईँ यस्तो काम गर्ने सायद कमै होला या त छँदै छैन।
हजुर हजुर।
र दार्जिलिङको तपाईँ एकदमै युवा हुनु भएकोले युवाहरूलाई हजुर के सन्देश दिनुहुन्छ आफ्नो कार्यपट्टि, आफ्नो क्षेत्रमा कार्यपट्टि, बिजनेसपट्टि चाहिँ?
अब बिजनेसपट्टि के भन्छु भन्दाखेरि चाहिँ जस्तै मैले एउटा काम गरेँ, अन्त अरू युवाहरूले पनि एउटा केही सोचेर होइन नयाँ नयाँ कुरोहरू आफ्नै गाउँमा गरौँ, किनकि बाहिर नजाउँ। किनभने हाम्रो जुन चाहिँ दिमाग हुन्छ नि, हामीले जता लगे त्यतै जान्छ। नयाँ नयाँ कुरोको आविष्कार हामीले आफ्नै दिमागको सहायताद्वारा नै गर्छौँ नि त। त्यही भएर हामीले लाइन खोज्यौँ भने धेरै किसिमको भेट्छौँ हामीले त्यो बाटोहरू होइन। जस्तै एउटा मैले यो काम गर्दैछु भने अरूले अर्कै काम, अरूले अर्कै काम, त्यसरी खोजेर गर्नुपर्छ हामीले। अनि त्यो मात्रै नभएर अलैँची, सुन्तला, कुचोहरूको पनि हामीले बिजनेस गर्न सक्छौँ। अनि इस्कुस सब्जीहरूमा इस्कुस अनि खोर्सानीहरू जे पनि ल्याएर वितरण गरेर बेचेर होइन त्यहाँबाट पनि हुन्छ हामीलाई।
हजुरले यति समय दिनुभयो है हामीलाई, धेरै धेरै धन्यवाद। र तपाईँको कार्यलाई सबैले नै देखोस् भन्ने हाम्रो उद्देश्य पनि थियो र हजुरले पनि हामीलाई समय दिनुभयो। लगत टाइम्सबाट हजुरको जीवन मङ्गलमय होस् भन्ने कामना गर्दै सबैबाट म बिदा लिन्छु।
हजुर, मलाई पनि अब तपाईँहरूमाथि पनि धेरै धेरै धन्यवाद यहाँ आएर सोधिदिनु भएकोमा, अन्तर्वार्ता गर्नुभएकोमा।
धन्यवाद। हस्, धन्यवाद।